Ladies and gentlemen, welcome to the channel. Please subscribe with notifications on.
So hello guys, hello everyone. हामी छौँ यहाँ काका एन्ड भतिज, होइन?
Wow.
हामी जाँदैछौँ आज, कहाँ जाँदैछौँ?
बैगन।
अरे, कहना क्या चाहते हो?
बैगन अरे आए हुँदैन आए।
आए, बैगन।
बैगन बैगन।
ओइ, ओइ, ओइ।
सो हामी चाहिँ आज बहन का लड़की हो।
असम्भव।
म इसकी बहन की मजे मजे, होइन? सो हामी चाहिँ आज एकदमसँगले जाँदैछौँ।
एकदम हामी
कस्तो नाम वा होइन भन्नु त।
क्या? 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 क्या?
वालेङ, वालेङ, वालेङ जाँदैछौँ हामी चाहिँ एकदम यहीँ झोला एउटा बोकेर सुन्तला, भिख चाहिँ नभनिहालौँ, जे सुन्तला माग्नको लागि होइन, लिएर आउने हो एक एक झोला भन्ने प्लानिङमा जाँदैछौँ होइन। के हुन्छ भरे होइन, अब पाइन्छ कि पाइँदैन, पायो भने दिन्छ कि दिँदैन भन्ने हामीलाई थाहा छैन होइन। जे होस् हाम्रो ठुलो आशाको साथ हामी जाँदैछौँ होइन। सो अब तपाईँ नि भनिदिनुहोस् न त केही केही।
आज हाम्रो यात्रा छ। हामी अहिले यो के सिम्बले भन्छ नि?
सिम्बले अनि सङरेङमा।
यो के अरे?
सङरेङमा।
सङरेङमा भन्ने ठाउँ हामी छौँ यति बेला। लगभग यति बेला चाहिँ 9 बजिसकेको छ बिहानको समय हो।
या।
अनि आज शनिबार छुट्टीको दिन हामी यसो गाउँघरतिर सुन्तला को यसो लिन आउनु भन्ने हल्का निम्तो आएको छ।
हजुर, हजुर। ओ निम्तै भयो, मलाई त थाहै थिएन। ल हो, त्यसो भए त पाइहाल्ने भयो नि।
सो हामी एकदम त्यो सुन्तला ग्रहण गर्न हामी प्रेजेन्ट हुन जाँदैछौँ।
झोला बोकेर।
एकदम झोला बोकिरहेको छौँ हामी।
झोला, वा, खाली झोला मेरो पनि छ है, यहाँ देखिँदैन रहेछ त, यस्तो गर्दा चाहिँ देख्छ कि। अनि
एकदम अब जाँदै जाने हो। अब यता पोलतिर कहाँ पसल छ नि?
पसल छ।
यसो खाजा खाँदै जानुपर्छ।
हजुर, हजुर।
त्यसपछि अब यात्रा एकदम रमाइलो होला जस्तो छ।
सो हामी चाहिँ अहिले के अरे वालेङ पुग्नलाई एउटा मेन के भन्छ यो के बेन्दकसुवा होइन, के हो त्यो बेन्दुक सुवा नि, बेन्दुक सुवा नि, बेन्दुक सुवा कति मिटरको हो नि यो? ए, झन्डै किलोमिटरै छ कि यो। दा होइन, दु, दु।
बेन्दुकसुवा पुल।
बेन्दुक सुवा हो। हामी यहाँ छौँ अहिले। अलि उफ्रिँदै जानु नि हौ। मोबाइल झर्छ होला उहाँको। झन्डै गयो मेरो पनि, बस्नु लगाइहाल्यो नि मलाई त। एकदम सँगले हो। खोइ खोला त यत्रो लामो पुल छ, पानी छैन रहेछ है। यो खोला त तर डेन्जर हो नि फेरि। यही खोलामा मान्छेहरू पनि अलिअलि स्वर्गवास भएको छ नि। पुल त यो त अरुण खोला भन्दा लामो रहेछ नि। अरुण खोला अरे, अरुण पुल भन्दा उतल्लोको। कुद्नुहुन्छ यार, म चाहिँ यहाँ पक्रिनुपर्छ। लड्यो भने अहिले। Run, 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 run. ल, I'm coming. You are waiting भन्नु न हौ। ए, के अरे, I'm waiting. एकदमसँगले हामी चाहिँ जाँदैछौँ यो पुलमा। हाम्रो आजको टार्गेट प्लानिङ चाहिँ वालेङसम्म हो। भएछ भने जाने हो, के अरे त्यो याफूसम्म जाने हो, उहाँको घरसम्म, हाम्रो काका श्रीको घरसम्म। उहाँ सर पनि भन्नु मिल्छ, तर मेरो सरको भन्दा नाता चाहिँ काकाकै नजिकको छ, त्यसैले गर्दा म उहाँलाई काका नै भन्ने गर्दछु, होइन? यसो उहाँको त फेरि खतरा रनिङ पनि। म चाहिँ के कम हो म्याक। भिडियो गर्नु न छिट्टो। ओह, कत्रो लामो हो क्या मा, बिसाउनु पर्ने अवस्था यार बिचतिर। ल, क्लिक हान्नुपर्छ, एकछिन रोक्नु है। यो पुल चाहिँ एकदम, यसको लम्बाइ चाहिँ लेखेर राख्नुपर्छ नि यहाँ नि, नापेकै छैन कि के हो। सेल्फी खिचौँला हे माया। एकछिन ल।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
हामी चाहिँ यहाँ स्वतन्त्र पेन्टिकोस्टल मण्डली वालेङ, तल्लो वालेङको चर्चमा छौँ।
स्वतन्त्र पेन्टेकोस्टल ख्रिस्टीय मण्डली। सो हामीलाई चाहिँ यहाँ मण्डलीमा यसो खानाको व्यवस्था गरिदिनु भएको रहेछ। हामी चाहिँ टक्कसँगले खाना खाँदैछौँ। काकाले मजाले खाँदै हुनुहुन्छ। उहाँहरूले हामीलाई चाहिँ यसो खानाको व्यवस्था गरिदिनु भएको रहेछ। सो हामी चाहिँ अब यहाँदेखि फर्किने तर्खरमा छौँ, किनभने अब यहाँदेखि फर्किनुपर्छ, किनभने रात पर्छ। सो हामी चाहिँ यहाँदेखि बाटो उकालो लागिसक्यो। यहाँ माथिल्लो के अरे स्कुल घुम्दै घुम्दै जाने भन्ने प्लान बनायौँ। त्यसैले गर्दा हामी उकालो चढ्दैछौँ। काका र यस मण्डलीका अगुवा अगाडि जाँदै हिँड्दै हुनुहुन्छ, म पछाडि पछाडि उकालो चढिरहेको छु। उकालोमा एकदम गाह्रो भइरहेछ चढ्नु। सिँढी के अरे यो बाटो हिँड्नु एकदम कठिन कठिन छ, किनभने उकालो छ नि त बाटो। यस्तो छ ठाउँहरू, डाँडाकुँडा दामी छ। Wow, nice view. हिँड्दै जाँदा हामी तल वालेङ स्कुल पनि पुगिसक्यौँ। ए वालेङ यस्तो रहेछ, वालेङको एकदम दामी रहेछ स्कुल चाहिँ। तल्लो स्कुल क्या, खोइ तल्लो स्कुल भन्थ्यो, तल्लो स्कुलै होला यो। एकदम चारैतिर एकदम भलिबल खेल्ने ग्राउन्ड यस्तो दामी रहेछ होइन। एकदम हामी चाहिँ यसो अब आउन त पहिला पनि अलिअलि एक दुईचोटि आएको थिएँ, तर पनि आज चाहिँ मजाले घुम्दै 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 आउन पाइयो। एकदम रमाइलो भइरहेछ। यहाँ स्कुल यस्तो दामी छ। यहाँ परको देखेको हरियो घरको छानावाला चाहिँ के अरे पसल घर रहेछ, पसल राख्नु हुँदो रहेछ त्यहाँ, अङ्कल आन्टीहरू बस्नु हुँदो रहेछ। एकदम हामी चाहिँ त्यतै जाँदैछौँ अब यसो डिउ खानलाई, बसेर डिउ खाउँ न त भनेर गएको हामीले। सो हामीले चाहिँ यहाँ डिउ खाइसकेर पनि काकाहरू चाहिँ पर बल खेल्न जानुभयो। म चाहिँ यहाँ यसो घाम ताप्दै बसिरहेको छु, किनभने मलाई चाहिँ खेल्नु आउँदैन नि त, बल खेल्नु आउँदैन, भरे टाउकोमा निधारमा बाङ बुङ हानिदियो भने होइन, अनि गाह्रो हुन्छ नि त। त्यसैले गर्दा म चाहिँ यहाँ घाममा बसिरहेको छु होइन। हामी यहाँदेखि चाहिँ बाटो लागिसक्यौँ। यहाँ अगाडि काका चाहिँ पुरा गीत घन्काउँदै हुनुहुन्छ होइन। ऊ अगाडि गीतको तालमा पुरा हिँडिरहनु भएको छ, उफ्रिँदै नाच्दै होइन, गीत गाउँदै जाँदै हुनुहुन्छ एकदम। आज हामी चाहिँ यहाँ पुलमा आइसक्यौँ होइन। अगाडि जाँदै हुनुहुन्छ काका गीत घन्काउँदै, अघिकै पुल।
अच्छा, हमको सिखा रिया है।
अब तपाईँलाई छेउमा राखौँ भने गीत सुनिन्छ। मोबाइल खसलाई केही भन्नु भनाइहरू छ? झोलामा के छ काका? अलि साह्रो भन्नु न। हजुर, सुन्तला। अनि हाम्रो टार्गेट सक्सेस भयो कि भएन आज? राम्रै भयो है, सोचेको भन्दा डबल नि, दोबर दोबर भयो। एकछिन बल खेल्नु पाइयो होइन, चटपटे जिताउरी खाइयो, दिउँस्यो। अनि एकदम फर्केर आउँदैछौँ। अरुण ठट उता ल, ए देख्दैन रहेछ राम्रै, धप्पा जस्तो देखिँदो रहेछ, सेतो धप्पा थोप्ला जस्तो क्या। अनि एकदम हामी चाहिँ यहाँ फर्किँदैछौँ। चटपटेले त छिटो गल्दो रहेछ। सो हामी चाहिँ अहिले के अरे 6 नम्बर मकालु 6, मकालु गाउँपालिका वडा नम्बर 6 को के यो चाहिँ हेली आउँदाखेरि राख्ने, इमर्जेन्सी हेली आउँदा राख्ने यो वडा कार्यालयमा छौँ। वडा कार्यालय ऊ यहाँ माथि हेर्न सक्नुहुन्छ। माथि जान अलिक अहिले समय नभएको कारणले हाम्रो काकाश्री चाहिँ ऊ त्यहाँको सेतो टोइलेटमा जानुभएको छ, त्यसैले गर्दा म यहाँ उहाँको प्रतीक्षामा छु, उहाँलाई पर्खिरहेको छु भनौँ न।
ओके।
एकदमसँगले म चाहिँ अब उहाँलाई पर्खिँदैछु होइन। सो आउनु है। अनि यताको फेरि रमाइलो ठाउँ है क्या, यस्तो डाँडाकुँडाहरू, डाँडाकुँडा होइन डाँडाडुडीहरू, डाँडाहरू
अरे कहना क्या चाहते हो?
छ। यो तल देखिएको चाहिँ के हो यो केराबारी कि के भन्ने, जे होस् अरुण तेस्रो देख्दैन रहेछ नि त म्याकुई यो है, आमा केही त देख्दैन रहेछ होइन। सो यस्तो छ, अरुण तेस्रो भन्छ यसलाई, अरुण तेस्रो हाइड्रो। अनि सट्ट घुमेर ल्याउँदा चाहिँ यहाँ वडा माथि गएर देखाइदिउँ पनि, अब रात परिसक्यो, अलिक नभ्याउने भएको हुनाले म चाहिँ यहाँदेखि अब यस्तो तेर्सो हुँदै जाने हो घर। जय के मायो मकासे। ए है, जुत्ता पनि मेरो नयाँ जुत्ता ढुट्टो सेतो न सेतो, कालो जुत्ता पनि सेतो जुत्ता किन्नु पनि कालो भइहाल्ने, कालो जुत्ता किन्नु पनि सेतो भइहाल्ने। जिन्दगी यस्तै छ हैन। आउनै हुन्न त हौ हाम्रो काकाश्री। आयो आयो, को आयो? चिलमा आउँदै हुनुहुँदो रहेछ। हामी चाहिँ के काम त म्या, उहाँ चिलमा हो भने हामी दिलमा।
कौन है ये लोग? कहाँ से आते हैं ये?
यस्तो गरेर सट्ट हामी नि। ठिक छ, ठिक छ एकदम।
A few moments later.
क्या बोला तूने?
आजको एकदमसँगले होइन, आजको अलिक घटाउनु, आजको यात्रा, आजको हाम्रो टार्गेट, आजको हाम्रो प्लानिङ अनुसारको गन्तव्य एकदम सफल हुन लागिसकेको छ। अब केही समय बाँकी छ होइन सफल हुनको लागि। सो अब रात परिसकेको छ होइन, मेरो अब एकदम क्यामेराले चाहिँ अब अनुहारलाई स्क्यान गर्न सक्दैन नि त रात परेपछि चाहिँ होइन। त्यसैले गर्दा म यहीँ नै भिडियोलाई अन्त्य गर्न चाहन्छु होइन।
Okay, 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 okay.
त्यहाँदेखि चाहिँ के भन्न चाहन्छु भने सबले होइन एकदमसँगले लाइक कमेन्ट गर्न नबिर्सिनु होला र सब्सक्राइब चाहिँ टिङ गरेर बजाइदिइहाल्नु होला। ए के अरे सब्सक्राइब थिचेर चाहिँ त्यहाँ एउटा के बेल आइकन कि खोइ के आइकन के पो भन्छ काका, हो त्यो बेल आइकन भन्ने एउटा घन्टी हुन्छ, टिङ गरेर त्यसलाई चाहिँ बजाइदिनु होला र तपाईँले एकदम सेयर सक्दो सेयर गरिदिनु होला। हस् त,
ओके,
धन्यवाद। ओके काका पनि तपाईँ पनि इन्डिङ हान्नु न, अलिकति त्यो साउन्ड घटाएर आउनु ल।
धन्यवाद। आजको हाम्रो यात्रा एकदम राम्रो भएको छ र हामी मकालु 6 नम्बर वडाभित्र हामी धेरै आज घुम्ने अवसर मिलेको छ। हामी बिहान लगभग हामी कति बजी निस्क्यौँ? हामी 9 बजे है, 9 बजे हामी हाम्रो घरदेखि निस्केका छौँ र हामी एकदम होइन निकै वालिङ, तल्लो वालिङ, माथिल्लो वालिङ, विकास टोल हुँदै हामी अहिले त्यही मकालु 6 वार्ड 6 नम्बरको वडा कार्यालय हामी नजिकमा छौँ अहिले।
9 बजे।
यति बेला चाहिँ अब हामी रुमतर्फ जाँदैछौँ। अब हामीलाई अलि साँझ पर्ला जस्तो भइसकेको छ। सो हामीले आजको यस यो सुनिल भतिजको भ्लगमा चाहिँ तपाईँले यसो हेरेर मन पराइदिनुहुन्छ भन्ने एकदम हामीलाई आशा छ। सो यसो सब्सक्राइब गरिदिनु होला युट्युब च्यानल, त्यसपछि लाइक पनि गरिदिनु, यसो अब भन्नु होला नि होइन, लाइक गरिदिनु अनि यसो सेयर पनि गरिदिएर चाहिँ यसो हाम्रो सानो नानी बाबुलाई चाहिँ सहयोग गरिदिनु
सानो, धेरै सानो।
म पनि अनुरोध गरेँ है त।
ओके हस्, तपाईँको कल आयो। ओके त्यस्तो हो होइन, उहाँले जे जे भन्नुभयो त्यो पनि गरिदिनु होला र मैले जे भने त्यो पनि गरिदिनु होला भन्दै म यहाँदेखि आजको भ्लगमा बिदा हुन चाहन्छु। हस्, धन्यवाद, सलाम, बाई।
ठीक है, समझ गया।